जतिसुकै प्रयास गरे पनि नकारात्मक वृत्ति, नकारात्मक भाव अत्यन्तै सजिलो हुन्छ, तर सकारात्मक वृत्ति र सकारात्मक भाव एकदमै गाह्रो हुन्छ। किन होला? मैले सुनेको एकजना वृद्ध व्यक्ति हजुरबुवा घरको तीर्थ गए, तीर्थबाट फर्केर आए, फर्केर घरमा दिउँसो आए। उनको नाति 8-10 वर्षको नाति विद्यालय गएको थियो। कतिखेर नाति विद्यालयबाट फर्केर आउला र मैले देख्न पाउला भनेर हजुरबा बसिरहेका थिए। नाति दौड्दै दौड्दै हजुरबा हजुरबा भन्दै आयो विद्यालयबाट फर्केपछि। अनि नजिक आयो, हजुरबाले काखमा राखे। नातिले हजुरबालाई सोध्यो, बुवा बुवा, मैले सुनेको तीर्थ गएर फर्केर आउने बेलामा वा तीर्थयात्रा गरेपछि मान्छेले केही न केही कुरा छोड्छन् रे, एउटा कुरा छोड्छन् रे, तपाईँले के छोड्नुभयो हजुरबा? हजुरबाले भने, बाबु मैले रिस छोडेँ। नातिले सोधे, के छोड्नुभयो रे हजुरबुवा? रिस छोडे भनेको। फेरि सोध्यो, के छोड्नुभयो रे हजुरबा? मैले त सुने रिस छोडे भनेको। नकारात्मक वृत्ति छोडेर छोडिन्न, त्यति गाह्रो हुन्छ त्यसबाट मुक्त हुन। र सकारात्मक हामी हुन खोज्दा खोज्दै पनि यति यति गाह्रो किन हुन्छ? नकारात्मक हुन अत्यन्तै सजिलो हुन्छ, कसैलाई गाली गर्न कति सजिलो हुन्छ, कसैको दोष देखाउनको लागि बुद्धि पनि चाहिँदैन। मैले मेरो बुद्धिलाई अलगै राखिदिएँ भने पनि सबैको दोष देख्न सक्छु। अरूको कमजोरी औँलाउन मलाई कति सजिलो हुन्छ, आफ्नो कमजोरी बाफ्रे प्राणै जाला जस्तो। र अरूको प्रशंसा गर्दाखेरि त मेरो जीवन नै बिग्रिन्छ कि जस्तो लाग्छ। सकारात्मक वृत्ति एकदमै गाह्रो, नकारात्मक वृत्ति एकदमै सजिलो जीवनमा किन होला? अर्को तरिकाले भन्नुपर्दा दुर्गुण चाहिँ बडो तत्काल आइहाल्छन्, गाली तत्काल आउँछ, आलोचना तत्काल आउँछ, झगडा तत्काल आउँछ, पुरानो प्रकारले काम गर्ने, चिन्ता गर्ने अत्यन्तै सहज हुन्छ, स्वाभाविक हुन्छ। तर प्रेम, करुणा, सजगता, कृपा, दान, सेवा, सहकार्य, मैत्री जस्ता गुणहरू हामीमा विकास गर्न किन गाह्रो हुन्छ होला त? कारण के होला? यसको पुरै विज्ञान आत्मगुफामा छ। यसको पुरै विज्ञान यो श्रीफल भयो र हामीले बुझ्यौँ कि यो आत्मगुफा हो हाम्रो। आत्मगुफाको बाहिरी भाग र आत्मगुफाको भित्री भाग। अहिले हाम्रो चेतना आत्मगुफाको बाहिरी भागमा छ र बाहिरी भाग अशान्त केन्द्र हो। यो बाहिरी भाग जुन छ यो अशान्त केन्द्र हो। सारा अशान्ति, सारा तनाव, चिन्ता जम्मै यहाँ छन्। वा भनौँ भने दुर्गुण र नकारात्मक वृत्तिहरू आन्तरिक गुफाको बाहिरी पत्र हो त्यो। अब यो पत्रलाई चिरेर वैतरणी नदी तर्दै तर्दै, आफैभित्रको वैतरणी नदी तर्दै तर्दै जब म यहाँ भित्रको शान्त केन्द्रमा जान्छु वा बोध केन्द्रमा जान्छु, त्यहाँ मात्रै सद्गुणहरू छन्। सारा सद्गुणहरू भित्र हुन्छन्, गहिराईमा हुन्छन्। सद्गुणहरू बाहिर हुँदैनन्। बाहिर त दुर्गुण हुन्छ नि। आन्तरिक गुफाको बाहिरी भागमा दुर्गुण हुन्छन्। त्यसकारणले मनोविज्ञानले जतिसुकै खोजी गरे पनि, जतिसुकै चाहे पनि व्यक्तिभित्रको सद्गुणलाई उजागर गर्न सक्दैन। धेरैभन्दा धेरै के गर्छ? दुर्गुणहरू, नकारात्मक वृत्तिहरूलाई कम गर्न सक्छ। सद्गुणलाई उजागर गर्नको लागि त म भित्र भएकै सद्गुणहरू सबै छन्। मलाई एकदमै धेरै रिस उठ्छ भने मैले बुझे हुन्छ, क्रोध धेरै छ भने कहीँ भित्र करुणा पनि छ, तर क्रोध सतहमा छ, करुणा धेरै गहिरो छ। मेरो आत्मगुफाको भित्री भाग हो करुणा। बाहिर आत्मगुफाको बाहिर पहिलो परतमा मभित्र धेरै बुद्धिहीनता छ भने बार बार गल्ती गरिरहन्छु, म आफ्नै आफै गल्ती गरिरहन्छु, आफै पश्चाताप गर्छु, ग्लानीले भरिन्छु भने त्यो मेरो आत्मगुफाको बाहिरी खोलमा म अड्किएको छु भन्ने हो। मेरो जीवनको गहिराईमा म जान सकिनँ भन्ने हो। भित्र त बोध छ, बोधको केन्द्रमा म पुगेँ भने र त्यहाँ गएर कुनै पनि कुरा मैले गहिरोसँग बोध गर्ने बित्तिकै त्यो मेरो जीवनको अङ्ग आफै बन्छ। मेरा आदतहरू परिवर्तन गर्न मैले रात दिन प्रहरी लगाएर, सेना लगाएर मेरा आदतहरूमा नाना थरी परिवर्तन गरिराख्नु पर्दैन। मेरो बोधले नै मेरा आदतहरू परिवर्तन गरिदिन्छ र बोधले मेरा संस्कारहरू पनि परिवर्तन गरिदिन्छ। गहिरोमा बोध भयो, बोध यानि मेरो आत्मगुफाको भित्री केन्द्र, त्यहाँसम्म मेरो चेतना पुग्यो। त्यहाँसम्म मेरो चेतना पुग्यो भने अब जीवनमा कुनै पनि परिवर्तन मेरो लागि अत्यन्तै सहज हुन्छ। मलाई यो गरौँ भनेर लाग्यो भने त्यसमा पुरै ध्यान जान्छ, मेरो मन स्थिर हुन्छ, एकाग्रता पनि बढ्छ। तर मेरो त्यहाँ बोध केन्द्रमा ध्यान पुगेको छैन भने मैले आज केही कुरा टुङ्गो गर्छु, केही दिनमा फेरि त्यो पटक्कै गर्न मन लाग्दैन, दिगोपना मेरो जीवनमा रहँदैन। हामी हेरौँ त कुनै काम बडो ए आज भयानक गर्छु, भोलिदेखि म बिहान 5 बजे उठेर हरेक दिन व्यायाम गर्छु जस्तो लाग्छ। तर बिहान 5 बजे त उठेँ, घडीको अलार्मले मलाई बिउजायो, बिउजाउँ त, तर अचानक मेरो मनमा के आउँछ भने बाबा यत्रो लामो जीवन छ, हतार के पो छ र, त्यसै पनि कम सुत्यो भने स्वास्थ्य राम्रो हुन्न भन्छन्, भोलि उठिहाल्छु नि। नाना थरीका विचार मेरो मनमा आउन थाल्छ। जुन कुरा मेरो बोध केन्द्रबाट उठेको छैन, जुन निर्णय, जुन सङ्कल्प मेरो बोध केन्द्रबाट उठेको छैन, त्यसमा गहिराई हुँदैन, त्यसमा वजन हुँदैन, त्यसमा मेरो प्राण हुँदैन, त्यसलाई मैले अमल गर्नै सक्दिनँ, केही दिनमा परिवर्तन हुन्छ। त्यही भएर जो व्यक्ति बाहिरी यो आत्मगुफाको बाहिरी केन्द्रमा मात्रै घुमिरहेका छन्, त्यो व्यक्तिको जीवनमा असाध्यै तनाव हुन्छ, चिन्ता हुन्छ, अशान्ति हुन्छ। र सबभन्दा ठुलो कुरा के भने जो व्यक्ति बार बार तनाव, चिन्ता, अशान्तिमा गइरहन्छ, त्यो व्यक्तिले बोलेको कुरा कहिले पनि पुर्याउन सक्दैन। किनभने ऊ आज एउटा कुरो बोल्छ, भोलि त्यो कुरालाई फेरि आफै तोड्छ। उसको बोलीमा कुनै ओज नै हुँदैन, गहिराई नै हुँदैन। जो व्यक्ति आत्मगुफाको बाहिरी भागमा अड्केको छ वा जीवनको बाहिरी परतमा, बाहिरी खोलमा जो अड्केको छ, त्यो व्यक्तिको जीवनमा गहिराई आओस् त आओस् कसरी? त्यसको ठिक फरक र गहिरो केन्द्र म भित्रको दोस्रो केन्द्र, मेरो आत्मगुफाको दोस्रो केन्द्र, मेरो शान्त केन्द्र वा मेरो बोध केन्द्रसम्म म पुगेँ र बोध केन्द्रमा मेरो चेतना पुग्यो, मेरो ध्यान पुग्यो भने अब जीवनमा म जे गर्न चाहन्छु अत्यन्तै सरल हुन्छ, अत्यन्तै सहज हुन्छ। आज हामी भजन कीर्तन गरौँला, केही बेर ध्यान गरौँला, ईश्वरको केही गुणगान गरौँला, ईश्वरको बारेमा, धर्मको बारेमा केही कुरा सिकौँला, तर हाम्रो मन त्यहाँ रोकिँदैन, स्थिर हुँदैन। किन? त्यो सिकेको पनि मेरो आत्मगुफाको बाहिरी खोलले हो। मेरो साधनामा गहिराई नै आउँदैन आत्मगुफाको बाहिरी खोलमा बसिन्जेल। जबसम्म म भित्र जान्न, जबसम्म म मेरै आत्मगुफालाई प्वाल पारेर भित्र छिर्दिनँ, तबसम्म न ममा कुनै स्मृति रहन्छ, गहिरो स्मृति, न मैले जानेको सिकेको कुरालाई अमल गर्न सक्छु, दिगो बनाउन सक्छु, न मेरा आदतहरू परिवर्तन गर्न सक्छु। त्यसकारणले मान्छेसँग, हामीसँग अरू कुनै विकल्प नै छैन। हामीले आफ्नो मनको पहिलो खोललाई तोडेर दोस्रो खोलमा छिर्नुपर्छ पर्छ। र सारा धर्म, अध्यात्म यसैको विज्ञान हो। म आफ्नो भित्रको गहिरो केन्द्रमा पुगेँ भने अब मलाई हरेक कुरो सजिलो हुन थाल्छ। तर त्यहाँ पुग्न चाहिँ गाह्रो छ र त्यो गाह्रो काम हामी गर्दैनौँ, हामी त सजिलो सजिलो गर्छौँ। कसैले तपाईँलाई भनिदियो कि दिनको 10 मिनट ध्यान गरेपछि पुरै पुग्ने ध्यानको विधि फलाना ठाउँमा छ अरे भनेर भनिदियो भने तपाईँ दौडिहाल्नुहुन्छ। कसैले भनिहाल्यो कि करोडौँ रुपियाँ चाहिँ एकछिनमा कमाउने यहाँ तरिका छ अरे भन्यो भने मान्छेले घर परिवार सब छोडेर भाग्छन्। हामीलाई सजिलो चाहिएको छ, तर जीवनमा सजिलो केही पनि हुँदैन। जुनमा मेरो पुरा प्राण लगानी हुँदैन त्यो कुराले मलाई कहिले पनि गहिरो लाभ दिँदैन। गहिरो लाभ लिनको लागि मैले मेरो पसिना बगाउनै पर्छ, मैले मेरो बोसो पगाल्नै पर्छ। मेरो जीवनको गहिरो तपस्याबाट मात्रै गरिमा जन्मिन्छ। किनभने बाहिर कुनै कुरासँग म सङ्घर्ष गरिरहेकै छैन, म मेरै आत्मगुफाको बाहिरी खोलसँग सङ्घर्ष गरिरहेको छु। र यो सङ्घर्षको प्रक्रिया आत्मिक छ, गहिरो छ। त्यसकारणले म निरन्तर निरन्तर आफूप्रति सजग हुनुपर्छ। ध्यानी व्यक्तिले के गर्छ र गैर ध्यानी व्यक्तिले के गर्छ? गैर ध्यानी व्यक्तिले जे पनि भइरहेको छ त्यसमा कारण बाहिर खोज्छ। म बिरामी भएँ भने पनि कहाँ के कस्तो कुन कारणले म बाहिरबाट बिरामी भएँ त्यो खोज्छ। मेरो जीवनमा कुनै दुःख आयो भने पनि कसले त्यो दुःख ल्याइदियो, के कारणले म दुःखी भएँ त्यो कुरा खोज्छ। र मेरो जीवनमा कुनै असफलता छ भने पनि बाहिर खोज्छ। तर ध्यानी व्यक्तिले के गर्छ? ठिक छ, कारण केही बाहिर होला, तर मूल कारण म भित्र छ। म मेरो जीवनमा आत्मबल जन्मिएन भने, शान्ति जन्मेन भने र सफलता जन्मिएन भने, स्वास्थ्य जन्मेन भने मैले चाहिँ के बिगारिरहेको छु त, सबै त्यो खोज्न थाल्छ। र एकपटक मैले आफूलाई नठगिकन आफैभित्र खोज्न थालेँ भने त्यसको गहिरो कारण म पाउँछु। ध्यान गर्न सुरु गरेपछि पहिलो केही दिन तनाव बढे जस्तै अनुभव हुन सक्छ। ध्यान गर्दा कहिलेकाहीँ के लाग्छ भने यति धेरै भित्रबाट रिसहरू उठेर आइरहेको छ, म भित्र क्रोध उठेर आइरहेको छ भन्ने लाग्छ। किन? ध्यानको बेलामा पहिलो पटक व्यक्तिले आफ्नो आत्मगुफातिर चेतनालाई लैजान्छ, सजगतालाई लैजान्छ। र आत्मगुफातिर सजगतालाई लाने बित्तिकै आत्मगुफाको बाहिरी खोल अशान्त केन्द्रमा सजगता ठोकिन्छ र यहाँ भएका सबै कुराहरू देखिन्छन्। यहाँ त रिस छ, यहाँ तनाव छ, यहाँ चिन्ता छ, ती जम्मै कुरा देखिन्छन्। तर म निरन्तर मेरो अभ्यासलाई जारी राखौँ, मेरो अभ्यासमा म निरन्तरता दिउँ, ध्यानको अभ्यासलाई म नरोकौँ र बिस्तारै बिस्तारै म भित्र गहिरोमा भएको सारा गुणहरू बाहिर आउन थाल्छ। र ध्यान दिनुहोला, चाहे शान्ति होस्, चाहे प्रेम होस्, चाहे करुणा होस्, चाहे आनन्द होस्, चाहे खुसियाली होस्, यी सारा गुणहरू हामीभित्र नै हुन्, बाहिरबाट ल्याउने होइन। बाहिरबाट हामी केही पनि ल्याउन सक्दैनौँ। क्रोध पनि हामीभित्रै छ, सारा तनाव चिन्ता पनि हामीभित्रै छ, तर त्यो बाहिरी खोल हो। त्यसकारणले नकारात्मक वृत्ति साह्रै सजिलो लाग्छ। नकारात्मक वृत्ति बोकेर हिँड्न बुद्धि पनि चाहिँदैन, आरामसँग भइरहन्छ नकारात्मक वृत्ति त। अङ्ग्रेजीमा भने नि by default we are negative, by default. त्यो आफै सहज हुन्छ। त्यो पानी छोडेपछि ओह्रालो बगे जस्तै हाम्रो चेतना नकारात्मक वृत्तितिर बगिरहन्छ, किनभने त्यो आत्मगुफाको बाहिरी खोल हो। अब सकारात्मक बन्नको लागि मैले बार बार प्रयास गर्नुपर्छ। म अत्यन्तै सजग बन्न थाल्नुपर्छ, अत्यन्तै सजग बन्न थाल्नुपर्छ। जति म सजग बन्दै जान्छु आफैप्रति, त्यति मेरो बाहिरी खोल टुट्दै टुट्दै जान्छ।
बाहिरी खोल टुट्छ र बिस्तारै भित्रतिर भित्रतिर मेरो ध्यान निरन्तर जान थाल्छ। र जति भित्र ध्यान जान थाल्छ, जति मेरो आत्मगुफाको भित्री केन्द्रतिर मेरो चेतना जान्छ, मेरो सजगता जान्छ, त्यति नै म पाउने छु कि प्रेम सहज हुन थाल्यो। अहिले म चाहेर पनि प्रेम गर्न सकिरहेको छैन, लोभले जितिरहेको छ मलाई। कसैलाई केही दान दिउँ, सेवा गरौँ भने पनि फेरि भित्रबाट मनले भन्छ कहाँ यति धेरै गर्नुपर्छ र सेवा, सेवा त बुढेसकालमा गएपछि गर्ने हो। त्यही पनि सेवा किन गरिराख्नु पर्यो, सबैको आफ्नो कर्मबन्धन छ, आफैको भाग्य खाने त हो नि, मैले किन सेवा गर्नु पर्यो भन्ने त्यस्ता त्यस्ता सोचहरू, लोभका वृत्तिहरू आउन थाल्छन्। तर एकपटक मेरो आत्मगुफाको भित्री केन्द्रतिर ध्यान जान थाल्यो भने बिस्तारै प्रेम बढ्न थाल्छ, लोभ घट्न थाल्छ, करुणा बढ्न थाल्छ, क्रोध घट्न थाल्छ। यो आफै भइरहन्छ। र केही दिनको अभ्यासपछि हामी के पाउँछौँ भने यी सकारात्मक गुणहरू मेरो जीवनको अङ्ग बने। अब मलाई लोभ गर्न निकै गाह्रो हुन थाल्छ। सहज वृत्ति चाहिँ प्रेम बन्न थाल्छ। यसैलाई सात्विक भाव पनि भनिन्छ। सात्विकता सहज हुन थाल्छ। अब कुनै पनि कुरा गर्न पहिले मलाई डर लाग्थ्यो भने अब डर कहाँ गयो गयो जस्तो लाग्छ। कुनै पनि कुरासँग डर लाग्दैन, साहस जन्मिन्छ भित्रबाट, स्थिरता जन्मिन्छ, दृढता जन्मिन्छ, जसलाई धृति भनिन्छ। दृढता जन्मिन्छ, सङ्कल्प जन्मिन्छ जीवनमा र आफ्नो सङ्कल्पमा अमल गर्ने वृत्ति जन्मिन्छ। सारा सकारात्मक वृत्तिहरूको म थोकले भरिएको, म एउटा थोकको प्याकेज हुँ, म होलसेल प्याकेज हुँ सकारात्मक वृत्तिको। प्रत्येक व्यक्ति हो, तर सकारात्मक वृत्ति भित्र लुकेको छ, अलिक गहिरो खोतल्नुपर्छ। जति ध्यानलाई म बढाउँदै जान्छु, जति मेरो आत्मगुफातिर मेरो दृष्टिलाई बढाउँदै जान्छु, त्यति म मेरो सकारात्मक वृत्तिलाई खोलिरहेको हुन्छु। यो फेरि सकारात्मक वृत्ति पनि कहीँ बाहिरबाट आउने होइन, मेरै ध्यानले मलाई जगाउँदै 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 जाने हो। त्यसकारणले आज मेरो जीवनमा चिन्ता छ, तनाव छ, अशान्ति छ भने त्यसलाई लिएर चिन्ता नगरौँ। सङ्केत के हो भने म आफ्नो गहिराईतिर हिँडेकै रहेनछु भन्ने सङ्केत हो। मेरो गहिराईतिर म जाने बित्तिकै त कुनै दिन यस्तो आउनेछ जब सजगता बाहेक, प्रेम बाहेक, ध्यान बाहेक मेरो जीवनमा केही बाँकी रहने छैन। त्यो पुरै आउनेछ, किनभने म भित्र नै छ त्यो। अब कसैले मसँग झगडा गर्यो, गाली गर्यो भने पनि उसँग रिसाउनु पर्ने खास जरुरी भएन, दया गर्नुपर्ने आवश्यकता देखियो। किन? बिचरा उसलाई आफूभित्रको सकारात्मक वृत्ति खोज्ने फुर्सद भएन नि त, के गरोस्? ऊ दयाको पात्र हो, मेरो रिसको पात्र होइन। अब यो मैले त्यो व्यक्तिसँग दुश्मनी मोल्नुपर्ने केही जरुरी छैन। कोही नराम्रो सोचिरहेको छ, नराम्रो चिन्तन गरिरहेको छ, कसैको कुभलो चिताइरहेको छ भने दया योग्य छ, किनभने आफूमा काम गर्ने बुद्धि पलाइसकेको रहन्छ। अलिकति मेहनत गरेको भए, त्यति मेहनत गरेको भए त आफूभित्रको करुणा, आफूभित्रको दया, आफूभित्रको सङ्कल्प, आफूभित्रको साहस, आफूभित्रको प्रेम, आफूभित्रको खुसियाली, आफूभित्रको शान्ति, आफूभित्रको आनन्द आफै जाग्ने थियो नि। अलिकति मेहनत गरेको भए। स्वास्थ्य पनि त्यही हुन्छ। त्यही भएर हामी भन्छौँ नि, सकारात्मक सोचमा स्वास्थ्य लुकेको हुन्छ र सकारात्मक सोच बोध केन्द्रमा लुकेको हुन्छ, म भित्रको केन्द्रमा लुकेको हुन्छ। सकारात्मक सोच बाहिर हुँदैन, सकारात्मक सोच भित्र हुन्छ। त्यसकारणले निरन्तर सजगताको बाटो लागौँ र आत्मगुफाको बाटो लागौँ निरन्तर। मनुष्यको भलाइ नै यसैमा छ। यो बाहेक आफूलाई भलाइ गर्ने कुनै विज्ञान नै छैन। ध्यान बाहेक आफ्नो भलाइको कुनै पनि विज्ञान छैन। अरू जम्मै बाहिरका हुन्। कसैले मलाई चाहिँ यस्तो यस्तो गर्नुहोस् राम्रो हुन्छ भनेर भनिदियो भने अलि दिनलाई त हो नि, त्यो बाहिरको हो, त्यो सापटी हो, उधारो हो, त्यो अस्थायी हो। मैले म भित्रकै आत्मगुफाको भित्री भाग पत्ता लगाएँ र त्यहाँ म स्थिर हुन थालेँ भने कहीँ कसैले मलाई केही सिकाउनै पर्दैन त। म आफै सकारात्मक हुन्छु, आफै शान्त हुन्छु, आफैमा भित्रबाट व्यवस्थित हुन्छु। मेरो जीवनमा जुन अहिले भताभुङ्ग लथालिङ्गको अवस्था छ, अव्यवस्थित जुन मेरो जीवन छ, यो सारा टुट्छ। एउटा सहज, स्वाभाविक र प्राकृतिक व्यवस्थामा म आफै छिर्छु। त्यसकारणले जति सकिन्छ हामी आफूमाथि मेहनत गरौँ। जीवन यस्तो प्रयोगशाला हो जहाँ प्रयोग गर्ने व्यक्ति पनि मै हुँ, प्रयोग गरिने व्यक्ति पनि मै हुँ। म आफैले म आफैमाथि प्रयोग गरिरहेको छु। जीवन त्यस्तो प्रयोगशाला हो। यो प्रयोगशालामा अरू कोही पनि छैन, यहाँ सब बहाना हुन्। कसैले मलाई दुखी बनायो भन्दैछु भने दुखी त म बनेको हो, अरू त बहाना हो। मेरो श्रीमानले दुखी नबनाइदिए अरू त्यो दुःख म अन्त कहीँबाट खोज्थेँ। सब बहाना हुन्। दुःख म भित्र छ, तर सँगसँगै हेर्नुहोस् त जीवनको गरिमा के हो, मनुष्य हुनुको गरिमा दुःख बाहिर छ भने महासुख भित्र छ, भित्र पर्खेर बसिरहेको छ महासुखले। रिस बाहिर छ भने, रिस बाहिर छ भने करुणा, दया, प्रार्थना भित्र लुकेको छ। यो हो मनुष्य जीवनको गरिमा, त्यति गरिमा छ। त्यसकारणले म आजको चिन्ता, तनाव, अशान्तिबाट विचलित नहौँ, आफूमाथि काम गरौँ, निरन्तर काम गरौँ, निरन्तर आफूमाथि काम गरौँ। र केही दिनमै मेरो आफ्नो गहिराइमा भर पर्छ, मेरो आफ्नो मेहनत, मेरो निष्ठा, मेरो त्वरा, मेरो अभ्यासमा भर पर्छ। म केही दिनमै आफूभित्र रहेका सारा सद्गुणहरूलाई खोजेर बाहिर निकाल्छु। त्यस दिन मेरो लागि संसार नयाँ हुन्छ। यही संसार हो, तर हेर्ने मेरो दृष्टिकोण नयाँ बन्छ, पुरै भित्रबाट परिवर्तन हुन्छु म। अब यो परिवर्तन कस्तो हो भने बिग्रिनै नसक्ने गरी सप्रिनु जस्तै हो। बिग्रिनै नसक्ने गरी सप्रिने एक मात्र तरिका हो मेरो आन्तरिक गुफाको भित्री भागमा म प्रवेश गरौँ, मेरो आत्मगुफाको बाहिरी खोलमा म नअड्क्यौँ, भित्री खोलमा म छिरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।